के नेपाल पहिले राम्रो थियो? रिपोर्ट रमेश कुमार र वाचन पिंकी श्रेष्ठ राना। अपर्याप्त नै सही पछिल्ला दशकमा नागरिक जीवनको गुणस्तरमा भएको सुधारले अहिलेको भन्दा पञ्चायतकालीन नेपाल राम्रो भन्ने भाष्य गलत रहेको देखाउँछ। पूर्व राजा ज्ञानेन्द्र शाहले विक्रम सम्वत 2010 देखि 2040 को दशकसम्म देशले उल्लेख्य प्रगति गरेको भन्दै पुरानो राष्ट्रको गौरव फर्काउन आह्वान गर्ने गरेका छन्। खास गरी पञ्चायतको अवधिमा विकास निर्माण, पूर्वाधार, उद्योग, विधिको शासन आदिमा ठूलो प्रगति भएको दाबीलाई राजतन्त्र पक्षधरहरूले पत्याउँदै आएका छन्। तर अर्थसामाजिक तथ्याङ्कहरूले यस्तो दाबीमाथि आशंका उब्जाउँछन्। सुरु गरौँ सर्वसाधारण नागरिकको जीवनयापनको गुणस्तरबाट। राष्ट्रिय योजना आयोगको आठौं पञ्चवर्षीय योजनाले 2048 सालसम्म देशमा करिब 2 मध्ये 1 जना गरिब रहेको उल्लेख गरेको थियो। 15औं योजनाले निरपेक्ष गरिबीको रेखामुनि रहेको जनसङ्ख्या 18.7% ओर्लिएको अनुमान गरेकोमा गत फागुनसम्ममा त्यो अझ घटेर 15.1% आइपुगेको आर्थिक सर्वेक्षण 2079-80ले जनाएको छ। यसले बितेको दशकमा गरिबी न्यूनीकरणमा उल्लेखनीय सफलता मिलेको देखाउँछ। गरिबी दरको मुख्य मापक जीवनस्तर सर्वेक्षणले देखाउने आँकडा पनि सुदृढ नै छन्। 2052-53 सालमा गरिएको पहिलो नेपाल जीवनस्तर सर्वेक्षणले 100 मध्ये 42 जना गरिब देखाएको थियो। दोस्रो सर्वेक्षण 2060-61 सम्म आइपुग्दा गरिबी दर करिब 31%मा र तेस्रो सर्वेक्षण 2066-67 सम्म आइपुग्दा करिब 25%मा ओर्लिएको देखिएको छ। चौथो सर्वेक्षण जारी रहेकाले नतिजा आइसकेको छैन। सन् 2019मा स्वास्थ्य, शिक्षा र जीवनको गुणस्तरको तथ्याङ्कका आधारमा राष्ट्रिय योजना आयोगले प्रकाशन गरेको बहुआयामिक गरिबी सूचकाङ्कमा पनि ठूलो सुधार भएको छ। यसअनुसार सन् 2019मा 17.4% जनता बहुआयामिक गरिबीमा छन्। रोचक के भने यो सर्वेक्षणले सन् 2006 देखि 2019 बीचको 13 वर्षको अवधिमै बहुआयामिक गरिबी ठूलो मात्रामा घटेको देखाएको छ। आयोगको सन् 2018 को प्रतिवेदन अनुसार सन् 2006मा 59% रहेको बहुआयामिक गरिबी 2014मा करिब 30%मा ओर्लिएको थियो। यो दर सन् 2019मा त 17.4मै झरेको छ। आर्थिक विकासको महत्त्वपूर्ण पक्षका रूपमा प्रतिव्यक्ति आयमा भएको सुधारलाई पनि लिइन्छ, जुन मुलुकको अर्थतन्त्रको एउटा मापक पनि हो। विश्व ब्याङ्कको तथ्याङ्क अनुसार 2017 सालमा नेपालको प्रतिव्यक्ति आय जम्मा 50 अमेरिकी डलर थियो, जबकि विश्वको औसत प्रतिव्यक्ति आय नै 459 डलर थियो। छिमेकी भारतको प्रतिव्यक्ति आय 83 र चीनको 89 डलर थियो। यसले नेपाल ऐतिहासिक रूपमा विपन्न रहेको र हाम्रा पुर्खाको जीवन मूल रूपमा गरिबीमै बित्दै आएको संकेत गर्छ। नेपालको प्रतिव्यक्ति आय 2047 सालसम्म 185 डलर पुग्यो। 2080 सालमा आइपुग्दा अझ बढेर 1379 अमेरिकी डलर पुगेको अनुमान छ। प्रतिव्यक्ति आयलाई निश्चित समयको मूल्यमा गणना गर्नु तुलनात्मक रूपमा अझ बढी यथार्थपरक हुन्छ। विश्व ब्याङ्कले सन् 2015 को स्थिर मूल्यमा गणना गरे अनुसार पञ्चायत सुरु भएको 2017 सालमा नेपालको प्रतिव्यक्ति आय 326 अमेरिकी डलर थियो। त्यसपछि पनि आयको वृद्धि दर यति सुस्त रह्यो कि सन् 1990मा 420 अमेरिकी डलर मात्र हुन पुग्यो। अर्थात् 30 वर्षको अवधिमा प्रति व्यक्ति आय जम्मा 94 डलरले बढ्न पुग्यो। विश्व ब्याङ्कले सन् 2015 को स्थिर मूल्यमा गणना गरे अनुसार सन् 2021मा नेपाली सरदर प्रति व्यक्ति आय 1037 अमेरिकी डलर पुगेको छ। पूर्वाधारमा छलाङ। गुणस्तरीय जीवनयापनको आधारभूत शर्त मानिन्छ खानेपानी, सरसफाई, सडक, यातायात, विद्युत आदिको पहुँच। सडकबारे त भनाइ नै छ, मोटरका पाङ्ग्रासँगै गुड्दै विकास पनि गाउँ भित्रिन्छ।
धीमा गतिमै सही बितेका दशकमा यी सुविधामा भएका वृद्धिले नागरिकको जीवन सहज बनाउँदैछ। आठौं योजना अनुसार नेपालमा 2017-18 सालसम्म सडक पूर्वाधारको कुल लम्बाइ करिब 1198 किलोमिटर थियो। पञ्चायतको 3 दशक अर्थात् 2046-47 सालसम्म आइपुग्दा सडकको लम्बाइ 7330 किलोमिटर पुग्यो। सडक सञ्जाल विस्तारमा अभूतपूर्व प्रगति भने पछिल्ला 3 दशकमा भएको हो। आर्थिक सर्वेक्षण 2079-80 अनुसार 2079 फागुनसम्ममा देशमा 34,100 किलोमिटर लामो सडक सञ्जाल बनेको छ। यसबाहेक करिब 64,600 किलोमिटर प्रादेशिक र स्थानीय सडक पनि निर्माण भइसकेको छ। कतिपयले पञ्चायतकालमा पूर्व पश्चिम राजमार्ग सहित विभिन्न बाटोघाटो बनेको भन्दै लोकतन्त्रको 3 दशकको अवधिमा सडक पूर्वाधारमा खासै प्रगति नभएको तर्क गरिरहेको हुन्छन्। तर तथ्याङ्कले लोकतन्त्र स्थापनापछि नै देशमा बाटोघाटोको विकास सर्वाधिक भएको देखाउँछ। नेपालमा एसियाका कैयौं देशमा भन्दा पहिले 110 वर्ष अघि नै विद्युत उत्पादन थालिए पनि त्यो आम सर्वसाधारणको घरसम्म पुगेको धेरै भएको छैन। 2017 सालसम्म मुस्किलले 1% जनता विद्युत पहुँचमा थिए। आठौं योजनाले 2048 सालसम्म देशमा विद्युत पहुँचमा रहेको जनसङ्ख्या 8.8% मात्र रहेको उल्लेख गरेको थियो। आर्थिक सर्वेक्षण 2079-80 ले 95% जनतासम्म विद्युत पुगिसकेको जनाएको छ। अर्थात् विद्युत विकासमा यति ठूलो फड्को पञ्चायतमा होइन, लोकतान्त्रिक शासनमै सम्भव भएको हो। आठौं योजना अनुसार 2017 सालसम्म करिब 7 मेगावाटमा सीमित देशको विद्युत उत्पादन क्षमता पञ्चायत सकिँदा 227 मेगावाटमा मात्र पुगेको थियो। 2049 सालको विद्युत ऐनले निजी क्षेत्रलाई लगानीको ढोका खोलेपछि जलविद्युत आयोजनामा स्वदेशी र विदेशी लगानी भित्रिन थाल्यो। परिणाम जलविद्युत आयोजनाको जडित क्षमता बढेर 2700 मेगावाट हाराहारी पुगेको छ। करिब 3000 मेगावाट क्षमताका आयोजना निर्माणाधीन छन्। खानेपानी र सरसफाईमा पहुँच मानव र सामाजिक विकासको यथार्थ अवस्था देखाउने दुई मानक हुन्। पछिल्ला दशकमा खानेपानीमा नागरिक पहुँच उल्लेख्य विस्तार भएको देखिन्छ। आठौं योजना अनुसार 2017 सालतिर कुल जनसङ्ख्याको करिब 6% को पहुँचमा मात्र खानेपानी रहेकामा 2047 सालमा त्यो बढेर 36% सम्म पुग्यो। तर त्यस यताका 3 दशक अर्थात् 2079 फागुनसम्ममा कुल जनसङ्ख्याको 94.9% जनतामा आधारभूत खानेपानीको पहुँच पुगिसकेको आर्थिक सर्वेक्षण 2079-80 मा उल्लेख छ। यद्यपि उच्च र मध्यम गुणस्तरको खानेपानीमा पहुँच हुने 26% जति मात्रै छन्। प्राविधिक विकास र उदार नीतिगत व्यवस्थाका कारण सञ्चार क्षेत्रमा त अभूतपूर्ण क्रान्ति नै आएको छ। मूलत हुलाक सेवामा निर्भर नेपाली समाजमा 2017-18 सालसम्म जम्माजम्मी 1120वटा टेलिफोन लाइन सञ्चालनमा रहेको आठौं योजनामा उल्लेख छ। सोही योजना अनुसार 2046-47 सालसम्म आइपुग्दा देशभरिमा 71,560 टेलिफोन लाइन थिए। आर्थिक सर्वेक्षण 2079-80 का अनुसार 2079 पुसमा आइपुग्दा भने 3 करोड 59 लाख मोबाइल फोन प्रयोगमा छन्। त्यसैगरी 37% जनतासम्म फिक्स्ड ब्रोडब्यान्ड सेवा विस्तार भइसकेको छ। पञ्चायतको अन्त्यसम्म एउटा रेडियो र टेलिभिजन मात्र रहेकोमा अहिले देशभरिमा सयौं रेडियो र दर्जनौं टेलिभिजन सञ्चालनमा छन्। पत्रपत्रिका र अनलाइन मिडियाको संख्या उत्तिकै बढेको छ। 15औं योजनाले नेपालमा कुल जनसङ्ख्याले 72%मा टेलिभिजन र 86%मा रेडियो पहुँच पुगेको उल्लेख गरेको छ। सञ्चार क्षेत्रको प्रगतिले नागरिकको जीवनस्तरमा सुधार ल्याएको कुरा निसन्देह छ। पञ्चायतकालका भ्रिकुटी कागज कारखाना, बाँसबारी छाला जुत्ता कारखाना, वीरगञ्ज चिनी कारखाना, विराटनगर जुट मिल, बुटवल धागो कारखाना आदि देखाएर पछिल्ला दशकमा त्यो तहको औद्योगिक विकास नभएको ठान्नेहरू पनि छन्।
निश्चय नै पञ्चायतकालमा सरकारको स्वामित्वमा सञ्चालनमा आएका यस्ता उद्योग पछिल्ला दशकमा बन्द भए, तर तिनको ठाउँमा रोजगारी सृजना गर्ने निजी क्षेत्रका दर्जनौं उद्योग स्थापना भएका छन्। उद्योग विभागका अनुसार आर्थिक वर्ष 2047-48 सम्म 51वटा दर्ता उद्योग रहेकोमा त्यो सङ्ख्या गत फागुन मसान्तसम्म 8,947 पुगेको छ। सामाजिक परिवर्तन विकासको महत्त्वपूर्ण पक्षका रूपमा लिइन्छ नागरिकको दीर्घ एवं स्वास्थ्य जीवन तथा ज्ञानमा भएको पहुँचलाई। शिक्षा, स्वास्थ्य र मानव विकासको क्षेत्रमा हासिल हुने प्रतिफलले वास्तविक अर्थमा मानव र सामाजिक विकासको अवस्था देखाउँछ। अनेक आलोचनाका बावजुद तथ्याङ्कहरूले पछिल्ला 3 दशकमा स्वास्थ्य र शिक्षाको क्षेत्रमा उल्लेखनीय सुधार भएको देखाउँछन्। जस्तै 2017 सालतिर 39 अस्पतालसहित 250वटामा सीमित स्वास्थ्य संस्थाको सङ्ख्या 2047 सालमा करिब 945वटा पुगेको थियो। यो सङ्ख्या अहिले 7,800 नाघिसकेको आर्थिक सर्वेक्षण 2079-80मा उल्लेख छ। 2017 सालतिर अस्पताल बेडको उपलब्धता दर 9,146 जना बराबर एउटा रहेकोमा 2047 सालसम्ममा 3,915 जना बराबर एक बेड उपलब्ध हुने स्थिति बन्यो। 2079 सम्म आइपुग्दा भने 1,821 जना बराबर एक बेड उपलब्ध छ। काठमाडौँ मात्र होइन, अन्य सहरी क्षेत्रमा पनि पहिलेको तुलनामा गुणस्तरीय स्वास्थ्य सेवाको विस्तार भइरहेको देखिन्छ। यद्यपि स्वास्थ्य सेवा पर्याप्त, सर्वसुलभ र गुणस्तरीय नभएको आलोचना पनि उत्तिकै हुँदै आएको छ। दीर्घ एवं स्वास्थ्य जीवनलाई अपेक्षित अर्थात् औसत आयुको सूचकले जनाउँछ। स्वास्थ्य, शिक्षा, सामाजिक सुरक्षा र विकासमा गरेको प्रगतिका कारण नेपालीको औसत आयु अहिले करिब 71 वर्ष पुगेको छ। छोटो अवधिमै औसत आयु सुधार्न सफल देशको अघिल्लो पंक्तिमा नेपाल पनि निसन्देह पर्छ। जबकि 6 दशक अघि 2017 सालमा नेपालीको औसत आयु जम्मा 28 वर्ष थियो, जुन 2047 सालमा आइपुग्दा 54 वर्षमा उक्लिएको आठौं योजनाले औल्याएको छ। बालखोप तथा स्वास्थ्य क्षेत्रको सुधारले शिशु र बाल मृत्युको सम्भावनामा कम बनाएकै कारण पहिले जस्तो महिलाको स्वास्थ्य नै जोखिममा पर्ने गरी एकपछि अर्को बच्चा जन्माइरहने प्रवृत्ति अहिले खासै छैन। 3 दशक अघि 5.3 रहेको जन्मदर अहिले 2.1मा ओर्लिएको छ। अर्थात् एक महिलाले जीवनकालभरिमा औसतमा 5 भन्दा धेरै बच्चा जन्माउने गरेकोमा अहिले 2को हाराहारीमा झरेको छ। साक्षरता र स्वास्थ्य क्षेत्रमा भएको सुधारसँगै शिशु, बाल र मातृ मृत्युदर व्यापक रूपमा घटेकाले पनि औसत आयु बढाउन सहयोग पुगेको हो। वास्तवमा बाल, शिशु र मातृ मृत्युदर घटाउनमा नेपालले महत्त्वपूर्ण सफलता पाएको छ। आठौं योजना अनुसार 2017-18 सालमा प्रति हजार जीवित जन्ममा 197 रहेको शिशु मृत्युदर 2046-47 सालसम्म आइपुग्दा 128 जति छँदै थियो। चालु आर्थिक वर्षमा भने 21मा ओर्लिसकेको आर्थिक सर्वेक्षण 2079-80मा उल्लेख छ। बाल मृत्युदर र मातृ मृत्युदर पनि उसै गरी घटेको छ। 2017 सालमा 5 वर्ष मुनिका 1000 बालबालिकामध्ये 222 जनाको मृत्यु हुने गरेकोमा यो सङ्ख्या अहिले 33मा ओर्लिएको छ। शिक्षा र स्वास्थ्य क्षेत्रमा भएको प्रगतिले समग्र मानव विकास सूचाङ्क पनि सुधारिएको छ। 2079मा नेपालको मानव विकास सूचकाङ्क 0.602 पुगेको छ। औसत आयु, साक्षरता तथा प्रति व्यक्ति आयमा आधारित सूचकाङ्कहरूको प्रयोगद्वारा निकालिने मानव विकास सूचकाङ्कले जीवनको गुणस्तर बुझाउँछ। मानव विकास सूचकाङ्कको अधिकतम मान 1 अङ्क र न्यूनतम मान 0 अङ्क हो। सूचकाङ्क जति धेरै माथि उक्लियो उति विकासको अवस्था बुझाउँछ। 2047 सालमा नेपालको मानव विकास सूचकाङ्क 0.399 मात्रै थियो। त्यसयता औसत आयु, साक्षरता तथा प्रतिव्यक्ति आयमा प्रगति भएकाले मानव विकास सूचकाङ्कमा महत्त्वपूर्ण सुधार आएको हो। पछिल्ला दशकमा शैक्षिक क्षेत्रमा भएको उपलब्धि पनि असाध्यै महत्त्वपूर्ण छ।
संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रमले प्रकाशन गरेको नेपाल रिडिङ्स इन ह्युमन डेभलपमेन्ट पुस्तकले 2028 सालमा नेपालमा प्रति 100 मध्ये 14 जना साक्षर रहेको र 2048 सालमा साक्षरता दर 40% पुगेको उल्लेख गरेको छ। अहिले साक्षरता दर 76% पुगेको छ। 2046 सालमा प्राथमिक विद्यालयको भर्ना दर 76% रहेकोमा अहिले 97% पुगिसकेको छ। विद्यालयबाट बाहिर हुने बालबालिकाको संख्या व्यापक घटेको छ। सामाजिक राजनीतिक नेतृत्वमा महिला, दलित लगायत समुदायको प्रतिनिधित्व बढ्नु समावेशी अभ्यासलाई पनि मानव विकासतर्फको सुधार मानिन्छ। सुधार कसले ल्यायो? नेपाल राष्ट्र ब्याङ्कमा लामो समय बिताएका अर्थशास्त्री केशव आचार्य विगतमा नेपाल राम्रो भएको तर अहिले बिग्रिएको भन्ने तर्कसँग सहमत छैनन्। अर्थशास्त्री आचार्य भन्छन्, यो उल्टो कुरा हो। विगतको नेपाल स्वर्ग, अहिलेको नर्क भन्ने कुरा पटक्कै होइन। अरू देशका तुलनामा पछाडि परेको साँचो हो, तर नेपालले थुप्रै सुधार पनि गरेको छ। पूर्वाधार, स्वास्थ्य, शिक्षा, मानव विकास, सञ्चार आदिमा भएको अहिलेको प्रगतिलाई उत्साहजनक मान्ने आचार्य सार्वजनिक प्रशासन सहितका क्षेत्रमा भने अहिले भन्दा विगतमै राम्रो रहेको तर्क गर्छन्। उनका अनुसार पञ्चायतकालमा प्रशासन संयन्त्र तुलनात्मक रूपमा राम्रो थियो, हतपत नागरिकलाई दोहन गर्ने स्तरमा उत्रिन सक्दैनथ्यो, हाकहाकी भ्रष्टाचार भएको पनि देखिँदैनथ्यो। तर अहिले कर्मचारी तन्त्र र राजनीतिक नेताहरू छाडा नागरिकप्रति अनुत्तरदायी तथा हाकहाकी भ्रष्टाचार गर्ने स्तरमा पुगेको देखिन्छ, आचार्य भन्छन्। कतिपयले भने अहिले देखिएको प्रगतिलाई वैश्विक अर्थराजनीतिमा आएको फेरबदल, प्रविधिको विकास तथा सामयिक परिवर्तनको स्वाभाविक परिणाम मान्छन्। तिनैमध्येका एक अर्थराजनीतिक विश्लेषक दीपक ज्ञवाली शिक्षा, स्वास्थ्य तथा गरिबी जस्ता क्षेत्रमा सुधार आउनुमा व्यवस्था परिवर्तन नभई मूलत वैदेशिक रोजगारीमा गएका नेपालीले पठाएको रेमिटेन्सलाई कारण ठान्छन्। सूचना प्रविधि लगायत क्षेत्रमा विश्वभरि भएको प्रगति जुनसुकै शासन प्रणाली हुँदा पनि नेपाल भित्रिने भएकाले यसबाट भएको उपलब्धिलाई विगतसँग तुलना गर्न नमिल्ने उनको भनाइ छ। कुल गार्हस्थ उत्पादनको अनुपातमा 1/4सम्म पुगेको रेमिट्यान्सका कारण विभिन्न क्षेत्रमा सुधार भएको हो, तर राजनीतिक दलहरूले व्यवस्थाका कारण सुधार भएको भन्ने गलत भाष्य सिर्जना गरेका हुन्, ज्ञवाली भन्छन्। अर्थशास्त्री आचार्य भने सूचना प्रविधि लगायत केही क्षेत्रको सुधारलाई स्वतः भएको माने पनि अरू थुप्रै सुधार व्यवस्था परिवर्तनले नै ल्याएको मान्छन्। खुलापनले सृजना गरेको अवसरमै नागरिकको जीवन सुधार हुँदै आएको उनी बताउँछन्। वैदेशिक रोजगारीको ढोका खुल्नुमा पनि लोकतन्त्रको दिएको अवसरलाई नै मुख्य कारण मानिन्छ। पञ्चायतकालमा परराष्ट्र मन्त्रालय अन्तर्गत मात्रै राहदानी जारी हुने भएकाले सामान्य नागरिकलाई राहदानी बनाउन व्यवधान थियो। 2046 सालमा प्रजातन्त्र पुनर्स्थापनासँगै अपनाइएको उदार अर्थसामाजिक नीतिले राहदानी लिन सजिलो बनायो। 2054 फागुन 1 पछि त हरेक जिल्ला प्रशासन कार्यालय मार्फत राहदानी लिन सकिने व्यवस्था भयो। यसले ग्रामीण क्षेत्रका नागरिक पनि वैदेशिक रोजगारीमा जाने ढोका खुल्यो। अर्थराजनीतिक विश्लेषक ज्ञवाली चाहिँ मुलुक विगतको तुलनामा अनेकौं हिसाबले बिग्रदै गएको ठान्छन्। आफ्नो धारणालाई पुष्टि गर्न उनी देशबाट युवा जनसङ्ख्या रित्तिँदै गएको, निर्यात खस्किएर अर्थतन्त्र आयातमा निर्भर हुन पुगेको तथा जलस्रोत सहित मुलुकको अर्थतन्त्र नै भारतमा निर्भर हुन पुगेको तर्क गर्छन्। उनी भन्छन्, पञ्चायतकालमा विदेश पढेकाहरू देश फर्कन्थे। अहिले त युवालाई देशप्रति कुनै विश्वास र आशा छैन। नेपालमा विदेश जान नसक्ने युवा मात्रै बसेको देखिन्छ। अर्थशास्त्री आचार्य राजनीतिक दलका नेतृत्वको कार्यशैली तथा गैर जिम्मेवारीका कारण सर्वसाधारणमा पछिल्ला दशकमा फिटिक्कै सुधार नभएको भन्ने छाप पर्न गएको तर्क गर्छन्। उनी भन्छन्, केही हुँदै नभएको होइन, तर हाम्रा नेताहरू इमान्दार रूपमा प्रस्तुत हुन सकेनन्। नागरिकलाई सुविधा पुर्याउन ध्यान दिन नसकेकाले केही सुधार हुन नसके जस्तो लागेको हो।
नेपालको विगत र वर्तमानको तुलनामा निकै सुधार भएको देखिए पनि समृद्धिका सूचकमा छिमेकी र अन्य मुलुकसँगको दाँजोमा नेपालको प्रगति उत्साहजनक छैन। उदाहरणका लागि 2017 सालमा नेपालको प्रतिव्यक्ति आय 50 अमेरिकी डलर हुँदा बङ्गलादेशको 85 अमेरिकी डलर थियो। विश्व ब्याङ्कका अनुसार सन् 2021मा बङ्गलादेशको प्रतिव्यक्ति आय 2458 डलर पुगिसकेको छ। त्यस्तै नेपालको प्रतिव्यक्ति आय 50 अमेरिकी डलर रहेको बेला 83 डलर सरदर प्रति व्यक्ति आय रहेको छिमेकी भारतको प्रति व्यक्ति आय सन् 2021मा 2257 डलर पुगेको छ। त्यसैगरी 2017 सालतिर 89.5 डलर प्रति व्यक्ति आय रहेको चीनको प्रति व्यक्ति आय सन् 2021मा 12,556 अमेरिकी डलर पुगेको विश्व ब्याङ्कको तथ्याङ्क छ। यसले नेपालको आर्थिक विकासको गति सुस्त रहेको देखाउँछ। पहिलेभन्दा कैयौँ कुरामा सुधार भए पनि अन्यत्रमा देशको आर्थिक विकाससँग तुलना गर्दा नेपालको गति धीमा छ। त्यसैले पनि नागरिकमा मुलुक अगाडि बढ्न नसकेको जस्तो लागेको हो, अर्थशास्त्री आचार्य भन्छन्।